मेरो काइँली बहिनीलाई चाहिँ असाध्यै मनपर्छ यो डल्लो खालको च्याउ है। अनि म जहाँ जहाँ भेट्छ ट्याप्प टिपेर ल्याइहाल्छु कि, मलाई असाध्यै मनपर्छ। अस्ति भाटभटेनीमा लिएर आएको त सबै उयो भएको थियो, फक्रिसकेको थियो।
त्यति टेस्ट थिएन।
तर यो बाहिर किन्दा चाहिँ असाध्यै राम्रो हुँदो रहेछ है। मेरो हजुर दिदी बिएम फ्यामिलीमा तपाईँहरूले हाम्रोलाई च्यानल हेर्नुहुन्छ भने चाहिँ यो भाटभोट
मार्टहरूतिर भन्दा चाहिँ बाहिर लोकल मार्केटहरूतिर चाहिँ।
पैसा चाहिँ एउटै नै रहेछ। मेरो काइँली बहिनीले चाहिँ रायोको साग र यो सोप मिसाएर पकाउँछ अरे। अनि उता चाहिँ के भन्छ मसरुम पाक्दैछ ल। अब
Hello, namaste. Once again, welcome back to our channel
नमस्ते,
BM family
BM family भाइब्समा है।
BM ला मैले त बिर्सेछु।
आज चाहिँ हामी सब भेज आइटम लिएर आएको छौँ।
यो के भन्छ डल्लो मसरुम अनि सोप र रायोको साग अनि साथमा अकबरे खोर्सानी अनि यो के भन्छ अन्डा। किनभने भेज चाहिँ किन खाने भनेको भने मैले अझै दिनसम्म मासुहरू बार्नुपर्छ कि, अनि यिनीहरूलाई पनि नखाऊ भनेको क्या, यिनीहरूलाई नखाऊ।
पोच लिएर अझै होइन, एक दुई दिन
दिदीले अब मासु नखाऊ मासु नखाऊ भने हुन्छ त भने मनबाट मान्दै मानेन, जबरजस्ती मैले यो एग
पोच लिएर आउनु।
मलाई पनि मनपर्छ अन्डा त खाँदा हुन्छ जोइ तर
अन्डा बनाएको छु, एग पचहरू बनाएको छु है।
ल लु लु गफ गर्दै खाउँ है अब।
अलिक मासु चाहिँ अलिक दिन खानु हुँदैन कि।
ल हुन्छ, लिउँ है अब।
ल गफ नगर्नु, म त सेलाइहाल्छु, गफ के गर्छु।
ल चिसो छ कि
दिदी यो लगाउनु
ल हस् हुन्छ, तपाईँ खानुहोस् न।
एकै ठाउँ झ्यामझुमै ल्याएको आज
आज चाहिँ प्योर भेज है, एक्सेप्ट एग है दिदी।
प्योर भेज।
किनभने
म यहाँ राख्छु ल काइँली, यो राखो दिदी यो।
हस्
हस् हुन्छ, हस् हस् हुन्छ, सबै त हुन्छ त। यो भातमा राख्नु हुँदैन नि खास, पापड थाहा छ चौरी परिहाल्छ क्या, त्यो ओर्सिहाल्छ यस्तो प्रिक्क थाहा छ तिमीलाई, ओर्सिहाल्छ।
हो मलाई चाहिँ
आज चाहिँ मसरुमबाट स्टार्ट गरौँ।
जिब्रो निकाल्ने काम चाहिँ नगर्नु है मेरी, खाने खाँदा म त कुर्छु भयो, खाँदाखेरि थाहै हुँदैन।
दिदी
वाउ ल यो चाहिँ डल्लो च्याउ मेरो काइँली बहिनीले असाध्यै असाध्यै मन पराउँछ है डल्लो च्याउ है। अनि त्यस पछाडि चाहिँ 1.5 किलो जस्तो हिजो ज्वाइँलाई म कहाँबाट लिएर आएको ज्वाइँ सर?
यो हामीले तल गङ्गबु
हो त्यहाँबाट लिएर आएको है।
कङ्गुबाट ल्याउनु भएको
के भन्छ, गङ्गबु भित्र
खास त लट्टे साग ल्याइदियो दिदी भन्छ, लट्टे साग पाए पो खानु।
मनमैलो
ल म त दाल लगाइदिन्छु, दाल लगाइदिउँ मेरी सेलाइहाल्छ, खाइहाल है दाल।
सोप र रायोको साग पनि दामी हुँदो रहेछ है, त्यो पनि लगाएको हो।
अझ त पहिला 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 पाउँथ्यौ के अरे मेरी त्यो नाम बिर्स्यो हौ म त। अघि तिमीलाई मैले भन्थेँ बेथु मेथु, सरी त्यहाँ पो लागेको छु। थाहा अलिक थाहा तातो तातो खाइहाल, यो दाल त खानुपर्छ।
भयो
सिन्कीको झोल खाउ न हौ, कति दाल बनाउँछ हो तिमीहरू।
हो है। बच्चाहरूले खाँदैन।
ज्वाइँ साहब लगाइदिन्छु है। तपाईँ त कस्तो सुक्खा खाने बानी गर्नुहुन्छ हौ, खानु न दाल। अनि सेलाइहाल्छ त्यो दाल त।
सिन्कीको झोल जाडोमा कस्तो मिठो हुन्छ नि है, एक दिन खानुपर्छ।
अब त जाडो कस्तो बढेको छ अहिले त, बेसी जाडो बढेछ।
सिन्कीको झोल अनि सुँगुरको फ्राई मासु यसला।
टेन्सन लागिसक्यो, डल्ले खोर्सानी पनि सकेर सकेर यस्तो खालको सेपको खालको आइसक्यो।
अब इलाम जाने क्या लिएर आउँछ नि,
वाउ
इलामबाट लिएर आउनु।
दामी भएछ है, दामी भएछ च्याउ।
मेरो खाना यसले छोपे जस्तो छ हौ, यस्तो राम्रो हो। सेलले हाल्ने क्या, त्यो छिटो खानुपर्ने क्या।
जाडो बढ्यो काठमाडौँमा होइन
बडो
यो त तातै छैन।
अच्छा थाहा छ नि।
कुकरबाट हाल्ने बित्तिकै लिएर बसिहालेको छ। मैले क्यामेराहरू मिलाइहालेको, जसमा खानाहरू पसिनु भएको, मेरो पनि माथि बोकेर ल्याएको अनि छिटो भइहाल्यो क्या। नभए एउटाले गर्नु त सेलाइहाल्छ बाप।
दाल हाल्नु न,
मलाई
हो त दालहरू खानु न मन पराउने हो तपाईँ त।
यो च्याउको कस्तो टेस्ट आउँछ यो दाल, मलाई दाल पिउँछु क्या म,
पिउने भयो भने पिइहाल्नु नि त, सेलाउँछ त नि। लु खानु त, लौनु सेलाएपछि कसरी पिउनुहुन्छ हो?
होइन लास्टमा पिउनु पर्ला।
लास्टमा पिउँछु, लास्टमा पिउँछु दिदी।
ए यिनीहरू कस्तो है।
ल खानु, ल हात
तपाईँ कान्छी मेरो
यहाँ
सरी चिज
ए चेस
लु दिदी।
मलाई त्यस्तै मनपर्छ।
सानो फलामको तावामा बनाएको यो एक चाहिँ अन्डा चाहिँ
दामी।
भात त धेरै लागेको छ तिमीहरूले मलाई।
हो।
घिउ खानु पर्यो तातो भनेर मुनि किचनै छोडेर आएछ।
अन्त नि घिउ त्यही भएर ल्याउनु भनेको।
आज अब माम खाएर चाहिँ हामी फेरि दिदीको त्यो स्टिचिङ उयो गर्नुपर्छ है, रिमुभ गर्नुपर्छ। आज काँटा निकाल्ने दिन हो,
काँटो निकाल्नुपर्छ।
राम्रोसँगले रिकभर भइसक्यो दिदीको। तपाईँहरूको है प्रार्थना विसले गर्दाखेरि धेरै धेरै धन्यवाद।
माया विशेष
घरमा धेरै काम छ अहिले, अब बत्ती लाउनुपर्छ बिजुली, त्यो दिवालीको त्यो भ्लग पनि बनाउने है दिदी।
हो, तिमीलाई साग है मेरी, लौ न, खाऊ न, खाऊ खाऊ, साग छ तिमीलाई?
भयो। अझै तपाईँले किन हालेर खानै हिँड्नु न खाइदियो।
यहाँ छ, छ, खाऊ न, खाऊ, खाऊ खाऊ। अहिले सट्टु लाउनु त अलिक भन ल, फुत्त फ्याली पठाइदियो साग पनि। कहाँ हो टकटक गर्ने माथि छतमा हाम्रोमा?
उतापट्टि घरमा होला हौ, यतापट्टि जस्तो लाग्यो साँच्ची।
भूकम्प गयो हिजो।
हिजो भूकम्प
बाई the way हिजो भूकम्प गयो नि थाहा छ कि छैन तपाईँहरूलाई?
म त कान्छामा बोलेको थिएँ है,
बाफ्रे है,
हो
कान्छामा हलो हलो भन्दै माथि छत माथि रुममा बसेँ, अब यो झन्डै पल्टाइदियो हामीले त।
म ढल्किरहेको हामी त है कहीँ यस्तो भयो एक दिन एक्लै
म त जिन्दगीमा पहिलोचोटि फिल गरेको मैले।
हो।
होला होला,
म त दौडै तल आएको नि त।
चिलाउँदै आउँदै हुँदो रहेछ म त।
म त के हो के हो यस्तो क्लोज भयो क्या त्यो झ्यालहरू सबै। अब कान्छामा बोल्दै त कान्छा पनि तर्सेर मुनि मम्मीलाई समाउनु जानु, मम्मीलाई समाउनु जान्छु। मलाई त कसले समाइदियोस्, अब मम्मीलाई कसले समाउनु, आत्तिँदै झरेको मैले।
होइन, मम्मी ढल्किराख्नु भएको थियो है।
डेन्जर भूकम्प गयो हिजो। लगभग 1 सेकेन्ड पनि कस्तो डेन्जर हुने नि जैसा।
पछिसम्म सानो आइरहेको थियो त्यो हल्लिरहने
हो,
जहिले भात आइदियो
मलाई भयो दिदी, मलाई लिनु त।
त्यही राख्नु न, धेरै किन खानु।
मेरो दाल छाप त, छाप त।
यति नै भयो।
जहिले तपाईँ तातो पिउनु न, लाउनु न हौ। सेलरोटी के खानु हो?
हो,
हिजो ज्वाइँले मलाई टपरी मोमो खुवाउनु लान्छु दिदी भनेर लानुभयो, हामी बाहिर गएको थियौँ। चिसो न चिसो त टपरी मोमो नि सपरी मोमो झन् मजाले तताइदियो है बाबु भनेर त चिसो दिएर, त्यो माथि यति झोल लगाएको त्यो अचार, त्यो माथि चिसो मोमो।
मिठो नै,
अब
फर्स्ट एन्ड लास्ट।
नजाने त्यहाँ तल त खानु चिसो यसरी त्यहाँदेखि खोर्सानी डेन्जर खाइदिने क्या है। खाऊ खाऊ न, उसले भात थोरै खान्छ, तरकारी धेरै खान्छ कि ऊ त।
भात कति खानु?
साह्रै मिठो बनाएको त्यो है। यो एक आधा
नै नै तपाईँ खानु नै खानु अन्त भयो। के अरे खाने खानु के अरे यो च्याउ त 1 किलो 1.5 किलो ल्याउनु पर्दछ, अनि मात्रै 3-4 जनाले पुग्दो रहेछ नि। कि आलु मिसाउनु पऱ्यो अलिक ज्यादा आलु घटेर यति पो हुनेछ।
खाना खाने भएपछि मैले नै अब
खाना खाना खाना
तरकारी माम धेरै भयो मलाई पनि। कस्तो खायो नि त, आँटेर हाल्यो कि मम्मी खान्छु भनेर धेरै भयो।
खाइसक 9-12 दाल खाइदिनु ल। तिमी दाल आइज त मेरी
भयो नि,
हजुरहरूको दसैँको प्रिपेरेसन कस्तो, ए दसैँ अरे दिवालीको प्रिपेरेसनहरू कस्तो चल्दैछ है? राम्रोसँगले सेफ तरिकाले मनाउनु होला। पटेकाहरू पड्काउँदाखेरि एकदम ख्याल गर्नु होला होइन दिदी?
पटेको त यहाँ पाउँदैन होला बाबु, कहाँबाट ल्याउनु हौ पटेको?
पाउँछ नि, कतिजनाले त ल्याउँछ होइन,
पाउँछ
अन्त आउट भ्यालीबाट मगाएको छ।
त्यही भएर ख्याल गर्नु। एकछिन क्षणिकको मजाले गर्दाखेरि होइन
हजुर।
लाइफ ड्यामेज नहोस्।
जिन्दगी यस्तो पिताङ भइदियो भने त खत्तम भइहाल्यो फेरि।
फेरि आज आफ्टर लङ टाइम त्यो शब्द निकालेँ दिदी, इतो पिताङ।
इङ्गु पिताङ। जसले यो कमेन्ट गरेर हामीलाई सम्झना बिर्सनु सधैँ सधैँभरि भन्नुहुन्छ, उहाँले यदि भ्लग हेर्नु हाम्रो भिडियो मुकब्याङ हेर्नु भने चाहिँ सबै भन्नुहुन्छ जतिखेर इङ्गु पिताङ। अझ त कस्तो पिरो है, पिरो चाहिँ पिरो, पिरो त पिरो, तर बास्नादारी नभएको नि।
बाहिर निक्लिनु नै मन लाग्ने क्या है, धुलो
जाडो अर्को जाडोबाट ननिस्किने के गर्नु दिनमा।
लास्टै धुलो छ।
तिमी बेसी मन पर्छ खाऊ न हौ, छ त यहाँ पनि।
मैले त यतै माम खान सकिनँ किनभने मसरुम साग बेसी खाएँ मैले, त्यही भएर।
उसले त सब्जी मात्रै धेरै खान्छ क्या, धेरै राम्रो हो नि यो।
टेस्टी भयो। वाउ,
माम खाइदिएँ।
मिठो, मजा, रमाइलो।
दामी भयो, दिल खुस हो गया ये।
खानु सबै पिउनु जाऊ,
आमा
ढोक्दाखेरि अगाडि ढोक्नु पऱ्यो नि त्यो, अघि अन्तिममा किन ढोक्नु? क्यामेरा त लड्दा लड्दा तल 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 आउनु थाल्छ ल।
आज अलिकति उयो भएछ।
ठिकै छ, जुम छ अलिकति, केही छैन, जुममै राखेको हामीले क्यामेरा। ल अब बिदा गरौँ है, छुटिहालौँ अब, किनभने होइन
ल बिदा गरेर छुट्टिहालौँ है।
समक्षलाई ह्याप्पी दीपावली भन्दै
ह्याप्पी दीपावली। अब चाहिँ
वान सेकेन्ड
है तपाईँहरूबाट बिदा हुन चाहन्छु
हामी बिदा हुन्छौँ।
बिदा हुन चाहन्छौँ है त।
है। Bye bye,
Bye bye, ciao ciao,
by.
चाउ।
ल नमस्कार।